ढिलामुनि कृष्ण दाई, ल हेर्नुहोस् भाइले के के गरिसक्यो यहाँ।
हजुर होइन, बल्ल सुध्रेछौ यार भाइ यार।
सुध्रे म
मैले तिमीलाई दिनराति गाली गर्दा गर्दै हिजो त तिमीले दुःख मन गर्यौ मैले गाली गर्दाखेरि होइन, तर अहिले बल्ल सुध्रे हो।
गरेको थिएँ।
यसरी काम गर्ने हो कि नेपालीको छोरो भएर फुराफाती मात्रै गर्ने होइन।
ल हेर्नु उहाँ झन्डा कत्रो छ हाम्रो। तपाईँका घरको त होचो छ, तपाईँका घरको होचो छ, हाम्रो औलो छ।
झन्डा त राख्ने हो भाइ। होइन, मैले अब यो खेती सकेपछि योभन्दा अझ ठुलो हाल्छु, मेरो घरहरूदेखि रहेछ यो झन्डा।
पुरै धनुभाग छ होइन तपाईँका नि।
धनुमा हाल्ने हो भाइ, ठग्ने हो।
बडे मानको हालिदिएपछि संसारबाट देखिन्छ होइन।
हेरौँ न मान्छे घर आउने मान्छेले पहिला त्यसै नजर जान्छ।
त्यो पनि भयो, त्यो कुरो अलग भयो। र यहाँ कस्तो मान्नुभयो प्लास्टिक हालेको?
यो प्लास्टिक एकदम ठिक छ जान्छ।
यसले मल्चिङको काम गर्छ दाइ होइन। अब ज्ञान गुणका कुरा पनि गरौँ। यसले झाराउनु दिन्न, यसले चिस्यान कायम गर्छ, मलको राग उडेर दिन्न, तापक्रम बढाउँछ, हतहती बढ्छ खेती, एकदम राम्रो फल्छ।
यसको तापक्रम पनि बढी हुन्छ कि।
दाइले गाली गर्दा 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 भाइ सुध्रियो, बुझ्नुभयो।
सुध्र्यौ सुध्र्यौ यार, सुध्र्यौ।
सुतिराखेर नि भएन। ढिलामुनि कृष्ण महिनाको लाख छाप्ने, बिहान उहाँ पुरै बाख्रा बेचेका छन्, घिउ बेचेका छन्, परिया बेचेका छन्, देखेको छु नि मैले होइन। घाँस काट्न गएका छन्, फेरि यतापट्टि हल गोरु छन्, ती पनि लिएर दखुरेकै छन्। 2500 3000 त्यहीँ आउँछ, खाना पनि खाना भयो। त्यसपछि फेरि आफ्नो खेती लगाएका छन्, उता कहाँ कहाँबाट नि आउँछ, यता डलर पनि झर्छ। ढिलामुनि कृष्ण महिना लाख झार्ने।
पसिना बगाउने हो नि भाइ, पसिना नबगाई कहाँ त्यसै आउँछ?
अनि ढिलामुनि कृष्णको बसेर पैसा आइछ कि भनेको आएर हिँड्छ के, खरो मिहिनेत गरिरहेको छन्।
आएको छैन, काम गरेर आएको भाइ।
अनि त्यसपछि है अब ढिलामुनि कृष्णले भ्याए सबै करोड जम्मा गर्ने भयो।
बिजनेस छ नि।
अब गाडी कि चढेर हिँड्छन्। अस्ति एउटा सेतो गाडी देखेको थिएँ नि कसको, ढिलामुनि कृष्णले गाडी किने अरे, फेसबुकबाट पुरै पैसा कमाएर भनेको थिएँ भाइरल भएर।
ठुलियाको छोराको होइन होइन, मेरो ठुलियाको छोरा रामु अधिकारी हामीले भन्छौँ, उहाँको चितवनमा हिरामणि अधिकारी भन्छन्। यहाँ आउनुभयो बस्नु।
ऊ बुढा उपमेयर नि भएर छन् होइन एकचोटि काङ्ग्रेसका।
उपमेयर चितवनको 74 सालमा भएको मन त गरे अब भयो भनेपछि होला, हामीले आँखाले देखिएन।
गाउँडुले आएन अहिले बोका काट्दै खाँदै आएर बोलाएनन्,
हो अब अस्ति बोको पञ्चबला काटेर खाएँ भन्छन्, अब आफ्नै सानीमा छोरालाई बोलाउँदैनन्, फेरि भकुमले पनि काटेर खाएँ भन्छन्। अब गोफला बोलाउनन् भाइ, अब के भन्छ नि, अब नबोलाएपछि।
फोन हान्छन्, खाना बोलाउँदैनन्। होइन नेताहरू पनि त्यस्तै हुँदो रहेछन् के स्वार्थी।
अनि यता सेता मलाई थाहा छैन, उनका दाइ दुर्गा अधिकारी भएको भए ए भाइ आइज भन्ने थिए, तर यिनले बोलाएनन्। के गर्ने, गाउँमै छन्।
यहीँ गाउँमै छन् अहिले, यो भिडियो हेऱ्यो भने आउन सक्छन्, बल्ल फोन हान्छन्।
अझ चिरञ्जीवी भाइलाई मैले फोन गरेको, म व्यस्त त छु भनेर भनेर लगाएको छन्, त्यस चाहिँ फोनै गरेको छैन मलाई।
हजुरलाई पनि त्यस्तो भनेछन्, मलाई पनि त्यस्तो भने बुढाले।
यति झुट बोल्ने यार मान्छे।
होइन बुढा त अब दयालु विद्वान त बुढा विद्वान हुन्, तर के भयो त्यहाँ परिस्थिति के मिलेन होला, त्यो होला।
परिस्थिति नमिल्यो होला।
र दाइ अब तपाईँले चाहिँ ठिक मान्नुभयो नि होइन यो काम।
मैले एकदम ठिक माने भाइ, यो ठिक छ।
अब यसमा प्वाल पार्ने पनि मैले यस्तो बनाएको छु, हेर्न आउनुहोस् सर यता तपाईँ।
खोइ कस्तो हो,
यी यसमा हेर यो टोक्रामा छेडेको छु, यी यहाँ कोइला हाल्ने हो ती होइन, कोइला हाल्ने हो।
तातो भएपछि चुसो चुसो हुन्छ।
अनि चुस्स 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 कहाँ कहाँ लाउने हो त्यो डिग्री मिलाएर यसरी साइन्टिस्ट
तिमी त चाइनिजै हुने भयो यार, साइन्टिस्ट कि फ्यान्टिस्ट।
जेसुकै हो न यार, यी यसरी पोल्दै जाने हो क्या।
तिमी चाइनिज देखा जस्तो गरेर ला हो, बल्ल ठिक भयो कि।
त्यसरी ट्याक्क बनाएँ। ए त्यो गिलासले घोटेर त्यो दुनियाँ गर्दा पनि तनाव भयो। अनि ती बिरुवा छन् टक्क लाउने हो कृष्ण दाई। हकबरे खुर्सानी अहिले नेपालको एक नम्बर फल्छ यहाँ, बुझ्नुभयो। एक महिनापछि जा किन्न भनिदिनुहोस्।
भन्छु तर चोर्नी फेरि कति चोर्नी हुन् राति आएर।
सिसी क्यामेरा छ त्यहाँ, सिसी क्यामेरा छ।
हो सिसी क्यामेरा छ न त चोर्छन् भाइ, मलाई थाहा छ।
म युट्युबर हो, मलाई चोर्न आइदियो भने पनि कन्टेन्टै बन्छ। पोहोर पनि मैले मान्छे दुईजना पत्ता लगाएको, अनि मैले फेरि आफ्नै मान्छेहरू यताउता यहीँ छर्केमा पर अनि मैले फेरि अब क्यारेका त नि यस्तो भने गोप्य रूपमा, पछि होइन अब यस्तै भयो त नि, यसो आइएको थियो।
हो त्यो आफ्नै मान्छेले बिगार्छन्, तिनीहरूलाई हाल्नुपर्छ।
अनि आउँदाखेरि तिमी रहन्छौ, अनि आफ्नै भाइको त हो होइन टिपेर लग्यो भन्ने मान्छे भेटिएको थिएँ। अहिले सिसी क्यामेरा हुन्छ, अहिले भिडियो ब्रोडकास्ट हुन्छ।
त्यो त्यसरी चाहिँ चोऱ्यो भने च्यापो समात्ने, मलाई बोलाऊ, तिनीलाई अझ 1 किलो खुर्सानी टिपेर यहाँबाट हिले माजु भन्ज्याङ सिरबारीसम्म डोलाउनु पर्छ।
पक्का डुलाउने हो,
ए छोड त ढिलो पनि किन त्यो काम गरेर खान नसक्ने अर्काले लगाएको चोर्नी।
पार्ने होइन। तपाईँको खर्चको कुरा गर्नुहुन्छ भने अब लगभग 1 लाख रुपियाँ जान्छ।
खर्च त कति हो कति जान्छ यसको, जान्छ जान्छ।
सबै भिटामिन सिटामिन यसो त्यसो बिरुवा यता त्यता बिउ सिउ यताउता लगानी गर्दा त्यति जान्छ। अब त्यो आम्दानी भनेको त्यही 3 लाख होला, 3 लाखमा 1,25,000 लगानी गयो भने अब 2 लाख होइन भनौँ न, यही मोबाइल किनेको पैसा आउँछ।
त्यति भयो नि भयो क्या, काम त गर्नुपर्छ।
तर काम गर्नु पऱ्यो। ल ढिला पनि किन तपाईँ आउनुभयो, साह्रै रमाइलो ल तपाईँ भयो। म पनि फ्री भएँ भने तपाईँका हेर्नु। अब 2-3 दिन भिडियो बनाउनु बोलाउनु भएको थियो खेता होइन, आइया भन्नुभएको थियो, म पाइनँ क्या, बुझ्नुभयो।
अनि व्यस्त त भयो नि भाइ।
किनभने तपाईँ म फेरि भइदिएका भए हजुरले जोतिराख्नुहुन्थ्यो, काट्नुहुन्थ्यो, गफ गरिन्थ्यो, हजुरका नि भिडियो बन्थे, मेरा नि बन्थे। म कारण परिस्थितिले मैले भ्याइनँ, अब त्यसको लागि गाह्रो नमान्नु।
होइन मान्दैन भाइ, म बुझिरहेको छु नि।
अब म फेरि भोलि पर्सिबाट यो बिरुवा लगाएपछि फ्री हुन्छु, त्यसपछि धुलो काट्नुपर्छ है दाइ।
ल ल।
ल, अहिले राखेँ है भिडियो।
ल, हस् हस् हस्।
ल, दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
दर्शकहरूलाई काम गर्नुपर्छ भाइ, अब काम गर्ने मिहिनेत हो। हामी जहाँ गयो नि, विदेश गयो नि कामै गर्ने हो, अब नेपालमा भयो नि कामै गर्ने हो। जो जो ठाउँमा हुन्छन् उहाँले आफ्नो आफ्नो तरिकाले काम गर्ने, त्यही हो।
हस्, हुन्छ दाइ, हस् ल।